नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 29 गते सोमबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अक्टोबर 16 तारिक आज द्वितीय तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पेट्रोलको भाउ लिटरमा 11 रुपैयाँले घट्यो। सराङकोटको तोरीपानीबाट पुनः प्याराग्लाइडिङ उडान सुरु। पर्यटन व्यवसायीहरू उत्साहित। सहकारी सञ्चालकको बदमासी जोगाउन सर्वदलीय सहमति। 25 लाखको सीमा हटाउन 15 जना सांसदको संशोधन। इजरायलमा श्रम स्वीकृति बन्द। खाडी मुलुकमा बाछिटाको डर। एमाले रोज्ने कि गठबन्धन जोगाउने कोशीका मुख्यमन्त्रीको दोधार। दशैंसँगै भक्तपुरमा नवरात्र मेला सुरु। नयाँ बस पार्कमा घर जाने यात्रुको भिडभाड। दैनिक 25,000 भन्दा धेरै यात्रु काठमाडौँबाट बाहिरिन थालेको व्यवसायीको भनाई। गठबन्धनको भावना अनुसार अगाडि बढ्न मुख्यमन्त्री कार्कीलाई देउबाको आग्रह। सुनिल शर्मालाई वाइसिएल अध्यक्ष शेर्पालीको चेतावनी। प्रचण्ड विरुद्धको मनपरी अभिव्यक्ति धेरै महँगो पर्ने उद्घोष। स्थानीय तहका कर्मचारीको आन्दोलन फिर्ता। सरकारबीच 19 बुँदे सहमति। सेनामा माओवादी पूर्व लडाकुका लागि नियमको दुरुपयोग गर्ने चलखेल स्वीकार्य नभएको कंग्रेसका शेखर कोइरालाको भनाई। नारायणघाट काठमाडौँ सडकमा ठूला ट्रक चलाउन रोक। खाद्यान्न लगायत अत्यावश्यक वस्तुको ढुवानी गर्ने गाडीलाई भने नरोकिने। सुनको भाउ एकै दिन झण्डै 3000 रुपैयाँले बढ्यो। हमास नेता र इरानी विदेश मन्त्रीबीच कतारमा भेटवार्ता। सहयोग जारी राख्ने प्रतिबद्धता। इजरायलको कारबाही आत्मरक्षाको दायराभन्दा बाहिर पुगेको चीनको प्रतिक्रिया। र आज र भोलि वर्षाको सम्भावना। काटेको धान भित्राइ हाल्न र आज धान नकाट्न मौसमविदहरूको आग्रह। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोलको मूल्य प्रति लिटर 11 रुपैयाँ र डिजल मट्टीतेलको भाउ प्रति लिटर 5 रुपैयाँ घटाएको निगमले जनाएको छ। भारतबाट भाउ घटेर आएकाले स्वचालित प्रणाली अनुसार मूल्य समायोजन गरिएको निगमले जनाएको छ। अब काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 172 रुपैयाँ पर्नेछ भने डिजलको मूल्य प्रति लिटर 168 रुपैयाँ पर्नेछ। दशैंको मुखमा पेट्रोलियम पदार्थको भाउ घट्दा उपभोक्तालाई केही राहत भए पनि भएको छ। यसअघि गएको 15 गते निगमले पेट्रोलियम पदार्थको भाउ बढाएको थियो, तर चौतर्फी आलोचना भएपछि सरकारको निर्देशनमा निगमले मूल्य वृद्धि फिर्ता लिएको थियो। भारतबाट भाउ घटबढ भएका आधारमा नेपालमा पनि घटबढ हुने गरी निगमले स्वचालित मूल्य प्रणाली लागू गरिरहेको छ। पोखरामा प्याराग्लाइडिङको उडान आइतबारदेखि पुनः थालिएको छ। पोखरा महानगरपालिका 18 सराङकोटको तोरीपानीबाट उडान सुरु गरिएको हो। पोखरा घुम्न आउने अधिकांश पर्यटकको रोजाइमा पर्ने साहसिक प्याराग्लाइडिङ गत पुस 17 गतेदेखि अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनसँगै हवाई सुरक्षाको कारण देखाउँदै सराङकोटबाट बन्द गरिएको थियो। विमानस्थल सञ्चालनपछि यसको भविष्यलाई लिएर पर्यटन क्षेत्रमा चिन्ता व्यक्त हुँदै आएको थियो। त्यसपछि तत्कालका लागि पोखरा 24 मान्द्रे ढुङ्गाबाट प्याराग्लाइडिङ उडान थालिएको थियो। सराङकोट र तोरीपानीबाट बन्द भएको उडान 9 महिनापछि पुनः तोरीपानीबाट थालिएकोमा यहाँका पर्यटन व्यवसायीहरू उत्साहित बनेका छन्। मान्द्रे ढुङ्गा दूरीका हिसाबले पनि टाढा रहेको र उचाइमा मौसमका कारणले त्यहाँ प्याराग्लाइडिङ स्थापित हुन सकेको थिएन। तोरीपानी क्षेत्रबाट पुनः उडान सुरु भएसँगै स्थानीयवासी खुसी भएका छन्। पहिलो दिन उडानमा जाने पर्यटकलाई स्थानीयले माला र टीका लगाएर स्वागत गरे। नेपाल हवाई खेलकुद संस्थाले नेपाल नागरिक उड्डयन प्राधिकरणको सहयोगमा मान्द्रे ढुङ्गाबाट हुँदै आएको प्याराग्लाइडिङ क्षेत्र विस्तार गरी बाहाकोटको तोरीपानीबाट उडान गरी पामे क्षेत्रमा ल्यान्डिङ सुरु गरेको हो। हवाई क्षेत्रको नियमनकारी निकाय रहेको प्राधिकरणको लामो समयको अध्ययनपछि तोरीपानी क्षेत्रबाट प्याराग्लाइडिङ उडान गर्दा हवाई सुरक्षामा जोखिम नपर्ने प्रतिवेदनपछि यसलाई पूर्ववत स्थानमा फर्काइएको हो। पर्यटन व्यवसायीले भने सराङकोटसम्म प्याराग्लाइडिङ क्षेत्र विस्तारको माग गरेका छन्। सराङकोटका विषयमा अझै अध्ययनको प्रक्रियामा नै रहेको छ। नेपाल हवाई खेलकुद संस्था नाका अध्यक्ष सुनिल बहादुर भट्टराईले पोखराको प्याराग्लाइडिङका सम्बन्धमा तयार अध्ययन प्रतिवेदनपछि नागरिक उड्डयन प्राधिकरणले पुरानै स्थानबाट टेक अफको अनुमति प्रदान गरेको बताएका छन्। प्राधिकरणको एटीएम विभागले सेफ्टी रिस्क एसेसमेन्ट गरी तोरीपानीबाट उड्न स्वीकृति दिएको हो। टेक अफका लागि पूर्ववत स्थान प्राप्त भए पनि अवतरणका लागि भने पामे बजार नजिकैको स्थानमा नै गर्नुपर्नेछ। अध्यक्ष भट्टराईले भने पोखराको पहिचान बनेको प्याराग्लाइडिङको भविष्यलाई लिएर धेरै चिन्तित थियौं। सबैको सहयोगबाट 9 महिनापछि पहिलाकै स्थानमा क्यानबाट टेक अफ अनुमति पाएका छौं। यसबाट पुरानै लयमा प्याराग्लाइडिङ फर्कने आशावादी रहेका छौं। मान्द्रेढुङ्गा अहिलेको स्थानबाट दूरीका हिसाबले 2 किलोमिटर टाढा पर्दछ। उडान स्थानसम्म पुग्नका असुविधासँगै छिनछिनमा परिवर्तन हुने मौसमले प्याराग्लाइडिङले गति लिन सकेको थिएन। प्याराग्लाइडिङ गर्नेको संख्या न्यून रहेको थियो। मान्द्रेढुङ्गामा लामो समय कुहिरो लाग्ने, हावाको गति तलमाथि भइरहने र बिहानमा लामो समय हुस्सुका कारण समयमै पुगेका पर्यटकलाई उडाउन अप्ठ्यारो हुने गरेको प्याराग्लाइडिङ पाइलट विजय गौतमले बताएका छन्। तोरीपानीभन्दा मान्द्रेढुङ्गा 150 मिटर उचाइमा रहेकाले लामो समय हुस्सु लाग्थ्यो। सडकको अवस्था राम्रो थिएन, गौतमले भने। त्यसैले त्यहाँ स्थापित हुनै सकेनौं, पर्यटकलाई बानी पार्नै सकिएन। अहिले पहिलाकै स्थानमा फर्किएका छौं। यो ठाउँ सबै हिसाबले उपयुक्त छ। हामी सबै उत्साहित भएका छौं। पोखरा आउने अधिकांश पर्यटकको रोजाइमा प्याराग्लाइडिङ पर्ने गरेको छ। यसअघि सराङकोटबाट उडान हुँदा पर्यटकीय क्षेत्र लेकसाइड र बजार क्षेत्रबाट चरासरी उडेको दृश्यले सबैको ध्यान तानेको थियो। मान्द्रेढुङ्गाबाट उडान हुँदा प्याराग्लाइडिङको दृश्य पर्यटकले बजारबाट देख्न पाएका थिएनन्। सहकारी संस्थाका सञ्चालकहरूको बदमाशीलाई संरक्षण गर्न प्रतिनिधि सभामा सर्वदलीय सहमति बनेको छ। वित्तीय कारोबार गर्ने सहकारीहरूले सर्वसाधारण जनताको अरबौं निक्षेप फिर्ता नगरी ठगी गरिरहेकाले त्यसलाई रोक्न सरकारले एक व्यक्तिले सहकारी संस्थामा 25 लाख रुपियाँ भन्दा बढी बचत राख्न नपाउने व्यवस्थासहित सहकारी ऐन संशोधन गर्ने विधेयक संसदमा दर्ता गरेको छ। विधेयकबाट सो व्यवस्था हटाई सहकारी सञ्चालकहरूको ठगीलाई अनुमोदन गर्न पुराना दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र मात्र होइनन्, परिवर्तनको एजेन्डा बोकेको राष्ट्रिय स्वतन्त्र पार्टी समेत एकमुख भएका हुन्। सहकारी संस्थामा एक व्यक्तिले 25 लाख रुपियाँ भन्दा बढी राख्न नपाउने व्यवस्था हटाई प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विधेयक संसदको पूर्ण बैठकमा पेश गरेको छ। सरकारले सहकारी ऐनको दफा 52मा संस्थामा व्यक्तिगत बचतको सीमा 25 लाख रुपियाँमा नबढ्ने गरी कायम गर्नुपर्ने व्यवस्था प्रस्ताव गरेको थियो। साथै यो ऐन लागू हुँदा सो सीमाभन्दा माथि रहेको व्यक्तिगत बचतलाई 5 वर्षभित्र सीमामा ल्याइसक्नुपर्ने व्यवस्था पनि विधेयकमा गरिएको थियो। सहकारी संस्थाहरूले सर्वसाधारणलाई ठग्ने मात्र होइन, भ्रष्टाचार तथा आपराधिक गतिविधिबाट आर्जित पैसा सहकारीका माध्यमबाट शुद्धिकरण भइरहेकाले त्यसलाई समेत नियन्त्रण गर्न 25 लाखको सीमा प्रस्ताव गरिएको थियो। एक उच्च सरकारी अधिकारीले भने यही व्यवस्था हटाउन सबैभन्दा धेरै सांसदहरूले संशोधन हाल्नुभयो, त्यसलाई हटाएरै छाड्नुभयो। सहकारीको बदमाशीलाई रोक्न खोजिएको यो व्यवस्था हटाउन संसदीय समितिमा सर्वदलीय सहमति कायम हुँदा सरकारी अधिकारी नै अचम्मित भएका छन्। यसैबीच समितिमा सर्वदलीय सहमति त्यसै बनेको होइन। यो विधेयक दफावार छलफलका लागि समितिमा गएपछि त्यसमा संशोधन हाल्ने क्रममै सर्वदलीय सहमति देखिएको थियो। संसदका सबैभन्दा ठूला दलहरू कंग्रेस, एमाले, माओवादी केन्द्र मात्र होइनन्। नेकपा एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी तथा लोकतान्त्रिक समाजवादी पार्टीका 15 जना सांसदले सहकारी ऐनको दफा 52मा संशोधन गरी सहकारी संस्थाहरूमा व्यक्तिगत बचतको सीमा 25 लाख रुपियाँ नबढ्ने व्यवस्था गर्ने विधेयकको व्यवस्था हटाउन संशोधन प्रस्ताव पेश गरेका थिए। अचम्मको कुरा के छ भने अहिलेको मन्त्री परिषदका दुईजना मन्त्रीले नै यो व्यवस्था हटाउन संशोधन हालेका थिए। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सहकारीमा बचतका लागि 25 लाखको सीमा राख्ने व्यवस्था हटाउनु पर्ने भनेर संशोधन प्रस्ताव दर्ता गराएका थिए। कंग्रेसका उदय शमशेर राणा, रामहरि खतिवड़ा र राजेन्द्र कुमार केसी, एमालेका तारा लामा तामाङ, महेश कुमार बर्तौला, सराज अहमद फारूकी, लीलानाथ श्रेष्ठ, ईश्वर बहादुर रिजाल, माओवादी केन्द्रका हितराज पाण्डे, शक्तिबहादुर बस्नेत र मीना तामाङ, एकीकृत समाजवादीका प्रकाश ज्वाला र मेटमणि चौधरी, लोकतान्त्रिक समाजवादी पार्टीका रामप्रकाश चौधरी र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले सो दफा हटाउनु पर्ने विषयमा संशोधन प्रस्ताव दर्ता गरेका थिए। सो समितिले विधेयकमा दफावार छलफल गर्न छुट्टै उपसमिति बनाएको थियो। त्यो उपसमितिमा पनि यी सबै पार्टीका सांसदहरूले 25 लाखको सीमा सम्बन्धी व्यवस्था हटाउनुपर्छ भनेर लबिङ गरेका थिए। तर त्यसको विरोधमा पनि आवाज उठेपछि यो विषय समितिको बैठकले टुङ्ग्याउने गरी प्रतिवेदन पारित गरेको थियो। त्यसपछि गएको बुधबार कानून न्याय तथा मानवाधिकार समितिमा यो प्रतिवेदनमाथि छलफल भयो। सो क्रममा सहकारीलाई असीमित निक्षेप संकलन गर्न दिने कि नदिने भन्ने विषयमा बहस भयो। त्यस क्रममा स्वाभाविक रूपमा एमालेका सांसदहरूले यसको पक्षमा बहस गरे। परिवर्तनको एजेन्डा बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले पनि सहकारी संस्थाहरूलाई जति पनि निक्षेप संकलन गर्न दिने पक्षमा बहस गरे। समितिमा रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम अनुपस्थित भएकाले परियार समितिको बैठकमा नै गएका थिए। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले त यो व्यवस्था हटाउनुपर्छ भन्ने आफ्नो पार्टीको आधिकारिक धारणा नै रहेकाले कुनै पनि हालतमा राख्न नहुने बताएका थिए। एमाले सचेतक महेश बर्तौला सीमा हटाउने पक्षमा सबैभन्दा चर्को आवाजमा बहस गर्ने सांसद रहेका थिए। मुख्य चार पार्टीका प्रमुख सचेतक तथा सचेतकहरूले नै 25 लाखको सीमा हटाउन सम्पूर्ण शक्ति लगाएर त्यसमा कंग्रेसका सचेतक रमेश लेखक पनि मिसिएको स्रोतले बताएको छ। उनले पनि सीमा हटाएरै जाँदा राम्रो हुन्छ भनेर त्यसलाई सहजीकरण गरेका थिए। सबै ठूला दलका प्रमुख सचेतक र सचेतकहरूले त्यो व्यवस्था हटाउन चाहेपछि हामी सानो स्वरमा विरोध गर्नेको आवाज कसले सुन्ने, सर्वसम्मतिका आधारमा पारित गरियो, एक सांसदले भने। बैंकहरू सबै जनताको पहुँचमा नभएकाले वित्तीय पहुँच पुर्याउन पनि सहकारीमा बचतको सीमालाई हटाइएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले दावी गरे। आम जनतामा वित्तीय पहुँच पुर्याउने काम सहकारीले गरिरहेका छन्, तर नियमनमा कमजोरी गरेका कारण केही सहकारी संस्थामा समस्या आएको हो। त्यसैले सहकारीको बचतमा सीमा लगाउनु हुँदैन भनेर त्यो व्यवस्था हटाइएको हो, परियारले भनेका छन्। इजरायलमा ज्यान गुमाएका 10 जना विद्यार्थीमध्ये 5 जनाको शव प्राप्त भएको छ। इजरायल स्थित नेपाली दूतावासले 5 जनाको शव प्राप्त गरेको जनाएको हो। ज्यान गुमाएका 10 जना मध्ये नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, गणेश कुमार नेपाली, दिपेश राज विष्ट र आशिष चौधरीको शव दूतावासले प्राप्त गरेको हो। सी निजेभ एग्रिकल्चर सेन्टर अन्तर्गत किब्बुज अलुमिममा प्रशिक्षणरत विद्यार्थीहरूमाथि आक्रमण हुँदा 10 जना नेपाली विद्यार्थीको ज्यान गएको थियो। बाँकी 5 जनाको शव प्राप्त हुने क्रममा जारी रहेको दूतावासले जनाएको छ। प्राप्त गरेका शवहरू ढिला नगरी नेपाल पठाउन इजरायल सरकारसँग समन्वय भइरहेको दूतावासले जनाएको छ। 9 दिन अगाडि हमासले आकस्मिक रूपमा इजरायलमाथि गरेको आक्रमणको प्रत्याक्रमण स्वरूप इजरायलको तर्फबाट भीषण बमबारी जारी छ। यसअघि हवाई हमलामा केन्द्रित इजरायल स्थल क्षेत्रबाटै हमलामा जुटेको खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रकाशित भएको छ। बढ्दो जोखिमका बीच नेपाल सरकारले इजरायलमा वैदेशिक रोजगारका लागि श्रम स्वीकृति दिने काम बन्द गरेको छ। यससँगै वैदेशिक रोजगारका लागि नेपालबीच आकर्षक एक गन्तव्य इजरायल तत्कालका लागि बन्द भएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक मदन दाहालका अनुसार इजरायलका लागि श्रम स्वीकृति दिने काम अनिश्चितकालका लागि बन्द भएको हो। साथमा यस अघि नै श्रम स्वीकृति लिइसकेका र उडानको मिति निश्चित भइसकेकाको हकमा समेत यात्रा स्थगित गरिएको छ। यस्तै अध्यागमन विभागले ट्राभल एडभाइजरी जारी गर्दै विभिन्न प्रयोजनमा इजरायल प्रस्थान गर्ने तयारीमा रहेका सबै नेपाली नागरिकलाई इजरायल भ्रमणको योजना स्थगित गर्न आग्रह गरेको छ। जारी द्वन्द्वमा परी नेपाली नागरिकले समेत ज्यान गुमाउनु परेको भन्दै विभागले यस्तो एडभाइजरी जारी गरेको हो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आइतबार पद तथा गोपनीयताको शपथ लिए अनि दुई मन्त्री नियुक्त पनि गरे। उनले नेपाली कंग्रेसभित्र डाक्टर शेखर समूहमा रहेर सरकार गठनमा आफूलाई सघाएका शमशेर राई र नेकपा एमालेका राम राणालाई बिना विभागीय मन्त्री नियुक्त गरेका छन्। शनिबार प्रदेश प्रमुखको कार्यालयमा 47 प्रदेशसभा सदस्यले हस्ताक्षर शनाखत गरेपछि कार्की मुख्यमन्त्री नियुक्त भएका थिए। आइतबार दिउँसो 2 बजे शपथ ग्रहण समारोह राखिएको थियो। तर मुख्यमन्त्री नियुक्त भए लगत्तै नेताहरूसँग छलफल गर्न काठमाडौँका कार्की विराटनगर फर्किँदा सभा 1 बजिसकेको थियो। मुख्यमन्त्री कार्की विमानस्थलबाट सिधै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीको घर पुगे। विराटनगर महानगरपालिका 3 रेग्मी टोल स्थित निवासमा दुई झण्डै 1.5 घण्टा कुराकानी भयो, जहाँ दुवै तर्फबाट एक एकजना मन्त्री नियुक्त गर्ने सहमति भएको स्रोतको भनाइ छ, जबकि बिहानसम्म दुवै पक्षबाट दुई दुईजना मन्त्री नियुक्त गर्ने भनिएको थियो। त्यसअनुसार संसदीय दलका उपनेता राम राणाको नाम टुङ्गो लगाएको एमाले दोस्रो व्यक्तिबारे छलफल थालेको थियो। तर मुख्यमन्त्री केदार कार्की र एमाले संसदीय दलका नेता हिक्मत कार्कीबीच भेट भएपछि एक एकजना मात्र मन्त्री नियुक्त गर्ने सहमति भयो। त्यही सहमति अनुसार मुख्यमन्त्री कार्की प्रदेश प्रमुखको कार्यालय पुगे। सुरुमा उनले शपथ लिए अनि दुई मन्त्रीले। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङ कोशी प्रदेशको मुख्यमन्त्रीमा केदार कार्कीलाई आइतबार प्रदेश प्रमुखको कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण गराए। मुख्यमन्त्रीले बुधबार विश्वासको मत लिने तयारी रहेको थियो। एमाले प्रमुख सचेतक रेवती रमण भण्डारीका अनुसार विश्वासको मत लिने सूचना सोमबार प्रदेशसभा सचिवालयलाई दिने तयारी छ। मन्त्री परिषद गठन गरेर विश्वासको मत लिने तयारी थालिसक्दा पनि मुख्यमन्त्री कार्कीले आफ्नै दल कंग्रेसका प्रदेश सांसदहरूलाई भने संवाद गरेका छैनन्। प्रदेश सभापति समेत रहेका संसदीय दलको नेता राजीनामा दिए पनि स्वीकृत हुन बाँकी रहे उद्धव थापासँग पनि मुख्यमन्त्री कार्कीको संवाद भएको छैन। आइतबार शपथ ग्रहण समारोहमा विपक्षी दलको नेताको हैसियतमा थापा उपस्थित भएका थिए। त्यस क्रममा दुई नेताबीच अभिवादन साटासाट बाहेक थप संवाद भएन। निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजीनामा लिएसँगै कोशीमा कंग्रेसको राजनीति तातेको थियो। आकांक्षी धेरै भए पनि मुख्य आकांक्षी संसदीय दलका नेता उद्धव थापा र दलको नेतामा पराजित भएका केदार कार्की रहेका थिए। कार्कीलाई दलको तर्फबाट मुख्यमन्त्रीको उम्मेद्वार बनाउन डाक्टर शेखर कोइराला र डाक्टर मिनेन्द्र रिजाल लगायतका नेताहरू धुम्बाराई र बालुवाटार दौडधुप गरेका थिए। तर देउवाले कार्कीलाई अघि सार्न चाहेनन्, बरु आफ्नो दल माओवादीका इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने प्रधानमन्त्री प्रचण्डको चाहनामा साथ दिए। प्रत्युत्तरमा डाक्टर शेखरले पनि नेकपा एमालेसँग समझदारी गरेर कार्कीलाई मुख्यमन्त्री दाबी पेश गर्न लगाए। माओवादी संसदीय दलका नेता इन्द्र आङ्बोले दलको नेताको समर्थनमा मुख्यमन्त्रीमा दाबी गरेका थिए, तर कार्कीले कंग्रेसका 8, एमालेका 39 प्रदेश सांसदको हस्ताक्षर नै जुटाएका थिए, जसलाई शनाखत गराउँदा उनी ढिलो चाँडो मुख्यमन्त्री बन्ने पक्का जस्तै थियो। यही कारण सर्वोच्च अदालतको 28 असार 2078 को फैसला अनुसार कार्की र उनलाई समर्थन गर्ने अरू 7 जनाको सांसद पद पनि जाँदैनथ्यो, तर दलले कारवाही गर्ने पनि पक्का जस्तै थियो। एकातिर आफ्नै समूहका प्रभावशाली नेताहरूको साथ थिएन, त्यसमाथि पार्टीले कारवाही गर्दा फुटतिर जान सक्ने देखेपछि डाक्टर शेखर हच्किए। शनिबार प्रधानमन्त्री प्रचण्ड र पार्टी सभापति शेरबहादुर देउवासँग सत्ता गठबन्धनप्रति दृढ रहने र यसलाई कुनै हालतमा कमजोर हुन नदिने लिखित सहमति गरे। यो सहमतिले पार्टी नेतृत्वसँग देखिएको असमझदारी त हट्यो, एमालेसँग फेरि दूरी बढ्ने अवस्था आयो, किनकि बालुवाटारमा भएको सहमतिको भाव अनुसार जाँदा कोशीमा पनि सत्ता गठबन्धनकै सरकार बनाउनु पर्ने भयो। शनिबार धुम्बाराईमा भएको भेटमा पार्टी सभापति शेरबहादुर देउवाले पनि सत्ता गठबन्धनका दलहरूलाई समेटेर सरकार विस्तार गर्न निर्देशन दिएका थिए। तपाई सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। दशैंको सुरुवातसँगै भक्तपुरमा नवरात नौराते मेला सुरु भएको छ। हिजो पहिलो दिन आइतबार ब्रह्मायणीमा मेला लागेको छ। प्रत्येक वर्ष दशैंको घटस्थापनासँगै सुरु हुने नौराते मेला भक्तपुरका विभिन्न 9 शक्तिपीठमा लाग्ने गर्दछ। रातको समयमा मेला लाग्ने भएकाले स्थानीयहरू यसलाई नवरात अर्थात् नौराते मेला भनेर बुझ्छन्। मेला बिहान पनि मेला लाग्छ, तर बिहानको तुलनामा साँझको समयमा मेला भर्नेको संख्या धेरै हुन्छ। साँझमा बाजागाजाका साथ टोल टोलबाट भक्तजनहरू सहभागी हुने गर्दछन्। त्यसकारण यसलाई नवरात मेला भनेर बुझिन्छ। नवरातको 9 दिन 9 छुट्टा छुट्टै शक्तिपीठमा बिहान र साँझ दिनमा 2 पटक मेला लाग्ने गर्दछ। यस अनुसार पहिलो दिन भक्तपुरको ब्रह्मायणीमा मेला लाग्दछ। अन्तिम दिन पनि यही ठाउँमा मेला लाग्दछ। परम्परा अनुसार पहिलो दिन ब्रह्मायणी, दोस्रो दिन महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, पाँचौं दिन बाराही, छैटौं दिन इन्द्रायणी, सातौं दिन महाकाली, आठौं दिन महालक्ष्मी, नवौं दिन त्रिपुरा सुन्दरी र अन्तिम दिन अर्थात् विजया दशमीको दिन फेरि ब्रह्मायणीमा मेला लाग्ने गर्दछ। अन्तिम दिन ब्रह्मायणीमा ठूलो मेला लाग्ने गर्छ। यस दिन यो ठाउँमा भक्तपुर सहित काठमाडौँ, ललितपुर र काभ्रेपलाञ्चोक सहितका नजिकका जिल्लाहरूबाट हजारौं भक्तालु ब्रह्मायणी जाने गर्दछन्। दशैंका यी दिनहरूका बिहान र बेलुका भक्तपुर दरबार स्क्वायर स्थित तलेजु मन्दिर विशेष मेला लाग्ने परम्परा छ। यी मेलाहरूमा नगरभरिका भक्तजनहरू बाजागाजाका साथ उल्लासमय रूपमा सहभागी हुने गर्दछन्। नवरातको क्रममा बालकदेखि बालबालिकादेखि वृद्ध वृद्धासम्म सहभागी हुने गर्दछन्। घटस्थापना हिजो सुरु भएसँगै गोङ्गबुमा रहेको नयाँ बस पार्कमा घर जाने यात्रुको भिड लाग्यो।
आजदेखि धेरैजसो विद्यालय, कलेज र संघ संस्था बन्द भएपछि घर जानेको घुइँचो लागेको हो। नयाँ बस पार्क व्यवस्थापनको जिम्मा लिएको लोत्से बहुद्देशीय प्रणालीका प्रवक्ता पंकज मल्लले अहिले दैनिक 25,000 भन्दा धेरै यात्रु काठमाडौँबाट बाहिरिएको बताएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 4 मा रहेको गण्डकी बहुद्देशीय सहकारी संस्थाको 25औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशनले गंगाराम पौडेलको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। समितिको उपाध्यक्षमा आनन्दमणि रिजाल, सचिवमा विजया कुमारी आचार्य, सहसचिवमा मीना सिग्देल र कोषाध्यक्षमा एक नारायण अर्याल चयन भएका छन्। त्यसैगरी समितिका सदस्यहरूमा कमल प्रसाद पौडेल, विदुर कोइराला, रोहित प्रसाद बराल, तीर्थ प्रसाद अधिकारी, प्रतिभा पौडेल र तारा आचार्य चयन भएका छन्। त्यसैगरी लेखा समिति संयोजकमा चन्द्रकान्त रेग्मी, सदस्यमा कर्णबहादुर बस्नेत र टोपराज खनाल चयन भएको निर्वाचन समितिका संयोजक भीमनाथ बरालले जानकारी दिएका छन्। निर्वाचित समितिलाई निर्वाचन समितिका संयोजक भीमनाथ बरालले शपथ खुवाएका थिए भने सदस्यहरू नारायण ढकाल र नेत्रनारायण पौडेलले अबिर लगाएर शुभकामना दिएका थिए। यसअघि अधिवेशनको उद्घाटन गर्दै ज्येष्ठ सदस्य कृष्णमान बुद्धाचार्यले देशभरिका केही सहकारीमा संकट आइरहेको बेला गण्डकी सहकारीको अवस्था राम्रो भएकोमा खुसी प्रकट गरे। संस्थाका सल्लाहकार प्राध्यापक डाक्टर वेदनाथ शर्माले सहकारीले बचत गर्ने मात्र नभई प्रतिफलयुक्त लगानीका बाटाहरू खोज्नुपर्ने बताए। उनले सहकारी संस्थाको दिगो विकासको लागि प्रोभिजन फण्ड आवश्यक रहेको धारणा व्यक्त गरे। संस्थाका अध्यक्ष बुद्धिसागर बरालले सहकारीका गतिविधि धेरै नभए पनि अहिलेको अवस्थामा कुनै समस्या बिना सहकारी टिकाउन सफल भएको बताए। उनले भने, जोखिम लिएको भए जे पनि हुन सक्ने थियो, तर हामीले त्यो गरेनौं, जसले गर्दा अहिले सहकारीको आर्थिक हैसियत मजबुत छ। उनले भने, सो अवसरमा अध्यक्षको प्रतिवेदन, सचिवको प्रतिवेदन र कोषाध्यक्षका प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको सहसचिव विजय कुमारी आचार्यले जानकारी दिएकी छन्। संस्थाका अध्यक्ष बुद्धिसागर बरालको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष आनन्दमणि रिजाल, सेयर सदस्य कमलराज पौडेल, सेयर सदस्यहरू खिम कुमारी भण्डारी, विदुर कोइराला, रविन्द्र बराल र सहसचिव विजय कुमारी आचार्य लगायतले आफ्ना भनाई राखेका थिए। नेपाल नेत्रहीन कल्याण संघ कास्कीले 20 जना दृष्टिविहीनहरूलाई हिजो सेतो छडी वितरण गरेको छ। 60औं सेतो छडी दिवसको अवसरमा ग्रीन डेभलपमेन्ट बैंकको सहयोगमा हिजो उक्त छडी वितरण गरेको हो। हातमा सेतो छडी पाएपछि दृष्टिविहीनहरू खुसी भएका छन्। हिँडडुल गर्न सहाराको रूपमा रहेको लट्ठी वितरण गरेर संस्थाले गुण लगाएको उनीहरूको भनाइ छ। सो अवसरमा संघले 24 जना दृष्टिविहीनहरूको बीमा गरिदिन लागेको सचिव लोकबहादुर गुरुङले जानकारी दिएका छन्। संस्थाका अध्यक्ष टेकमान प्रधानाङ्गको अध्यक्षतामा भएको कार्यक्रममा ग्रीन डेभलपमेन्ट बैंकका व्यवस्थापक संयुक्त थापा, डिडा नेपाल कास्कीका संस्थापक अध्यक्ष गिरिधारी सुवेदी, नेत्रहीन संघ कास्कीका अध्यक्ष श्रीकान्त सापकोटा, संस्थाका सचिव लोकबहादुर गुरुङ, सदस्य बुद्धिसागर घिमिरे र सहकोषाध्यक्ष नारायणी कोइराला लगायतले आफ्ना भनाई राखेका थिए। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परी गम्भीर घाइते भएका पाइलट प्रकाश सेडाईलाई थप उपचारका लागि भारतको मुम्बई लगिएको छ। शनिबार बिहान भएको हेलिकप्टर दुर्घटनापछि उनको ह्याम्स अस्पतालमा उपचार भइरहेको थियो। श्री एयरलाइन्सको चार्टर्ड उडानमा उनलाई भारतको नेसनल बर्न सेन्टर मुम्बई लगिएको ह्याम्स अस्पतालले जानकारी दिएको छ। ह्याम्स अस्पतालको प्री हस्पिटल विशेषज्ञ टोलीका डाक्टर निशान्त ढकाल, डाक्टर रामकृष्ण बुढाथोकी, डाक्टर आरोग्य तथा पारामेडिक्स सरोज चौधरी, सुनिल केएम र बलिजङ शाहीले मेडिकल स्कर्टिङ गरी पाइलट सेडाईलाई नेसनल बर्न सेन्टर पुर्याएका छन्। नेकपा माओवादी केन्द्र निकट युवा संगठन यङ कम्युनिस्ट लीग वाइसिएलका अध्यक्ष सुबोधराज शेर्पालीले नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मनपरी बोल्दै हिँडेको भन्दै आपत्ति जनाएका छन्। उनले डाक्टर शर्माको मनपरी अभिव्यक्ति महँगो पर्ने पनि चेतावनी दिएका छन्। उनले प्रधानमन्त्री प्रचण्ड विरुद्ध लगाएको आरोप पुष्टि गर्न पनि डाक्टर शर्मालाई चुनौती दिएका छन्। प्रधानमन्त्री प्रचण्ड विरुद्ध लगाएको आरोप प्रमाणद्वारा पुष्टि गरेको खण्डमा आफूहरू स्वीकार गर्न तयार रहेको समेत उनले बताएका छन्। अन्यथा सार्वजनिक रूपमा बरबराउँदै हिँड्दा आफूहरूलाई स्वीकार्य नहुने उनको भनाइ छ। सामाजिक रूपमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा यो व्यवस्थाका नायक सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको बारेमा नानाथरी भ्रम फैलाउने सत्यलाई संघीय संसदको मर्यादा भुलेर तथानाम गर्ने मेडिकलमा सुनिल शर्माजी कतिपय सन्दर्भ संसदमा र धेरै विषय छताछुल्ल सञ्चार माध्यममा तपाईँले बोलेका अर्थहीन झुटहरूको सच्चाइ तुरन्त पुष्टि गर्नुहोस्। तपाईले पुष्टि गरेमा मानौला पनि, अन्यथा जसरी सार्वजनिक रूपमा तपाई बरबराउँदै हिँड्नु भएको छ यो सरासर झुटो भ्रम हो। यस्ता कुरा किमार्थ स्वीकार्य छैन। यति भएपछि तपाईले गम्भीर बनेर बुझ्नै पर्छ। तपाईका मनपरी अभिव्यक्ति धेरै महँगो पर्नेछ, उनले सामाजिक सञ्जाल मार्फत चेतावनी दिँदै भनेका छन्। प्रत्येक महिनाको तेस्रो शुक्रबार र शनिबार सुगर, थाइराइड तथा हर्मोन रोग विशेषज्ञ अब पोखरामा। सम्पर्क वेलफिट हेल्थ केयर प्राली, पोखरा 8, सिद्धार्थ चोक। फोन नम्बर 061 553 437 98 066 81 375। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। 14 दिनदेखि आन्दोलित स्थानीय तहका कर्मचारी र सरकारबीच सहमति भएको छ। विभिन्न माग राखेर संघीय राजधानी काठमाडौँमा आन्दोलन गरिरहेका कर्मचारी र सरकारबीच सहमति भएको हो। सहमतिका बुँदाहरू 19वटा रहेका छन्। 5 घण्टाका साथै शुक्रबार र शनिबार निरन्तर वार्ता भएपछि सहमति भएको हो। निजाम सहमतिमा प्रमुख प्रशासकीय अधिकृत ऐन लागू भएको 5 वर्ष निजामती कर्मचारी र त्यसपछि स्थानीय सेवाको हुन पाउनेछन्। तहगत सरुवा प्रणाली, ट्रेड युनियन अधिकार, प्रदेशले निर्माण गर्ने कानुनमा स्थानीय कर्मचारीको साटो प्रदेशको निजामती कर्मचारी 5 वर्षमा बढुवा हुने व्यवस्था गर्ने सहमति भएको संघर्ष समितिका महासचिव विजय देवकोटाले जानकारी दिएका छन्। उनका अनुसार सहमति भएपछि 14 दिनदेखिको आन्दोलन रोकिएको छ। आइतबारदेखि नै कर्मचारी सेवामा फर्किनेछन्। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले नेपाली सेनामा माओवादीको पूर्व लडाकुका लागि नियमको दुरुपयोग गर्ने चलखेल स्वीकार्य नभएको बताएका छन्। पूर्व लडाकु अधिकारीलाई सेनापति बनाउन चलखेल सुरु भएको समाचार बाहिरिएपछि हिजो बिहान सामाजिक सञ्जाल मार्फत नेता कोइरालाले त्यो स्वीकार्य नहुने बताएका हुन्। नेपाली सेना जस्तो राष्ट्रिय सुरक्षासँग जोडिएको र सधैँ राजनीतिबाट अलग रहेको संस्थामा माओवादीका पूर्व लडाकुका लागि नियमको दुरुपयोग गर्ने चलखेल स्वीकार्य छैन उनले लेखेका छन्। सेनामा गरिने राजनीतिक चलखेलले दुर्घटना निम्त्याउने कोइरालाको भनाइ छ। सेनामा गरिने राजनीतिक चलखेलले दुर्घटना निम्त्याउने हुँदा यस्तो कार्य नगरौं, सम्बन्धित निकायलाई यो कुराको हेक्का होस् उनले भने। माओवादीका पूर्व लडाकु एवं नेपाली सेनाका सहायक रथी यमबहादुर अधिकारी प्रतीक्षाको पदावधि सरकारले 3 वर्ष थपेकोमा नेता कोइरालाले विमति जनाएका हुन्। यही असोज 1 गतेदेखि अवकाशमा जान लागेका अधिकारीको सरकारले 3 वर्ष पदावधि थपेको थियो। कार्तिक 8 गतेसम्म नारायणघाट काठमाडौँ सडकमा ट्रक, ट्रेलर लगायतका ठूला मालवाहक गाडी चलाउन नपाइने भएको छ। यातायात व्यवस्था विभागले दशैंको बेला यो रुटमा बढ्ने गाडीको चापलाई मध्यनजर गर्दै ठूला गाडी चलाउन रोक लगाएको हो। विभागका अनुसार हिजोदेखि कार्तिक 8 गतेसम्म यो सडकमा ट्रक, ट्रेलर लगायतका ठूला गाडी चलाउन पाइने छैन। खाद्यान्न लगायतका अत्यावश्यक वस्तुहरूको ढुवानी गर्ने गाडीलाई भने नरोकिने विभागले जनाएको छ। दशैंमा काठमाडौँबाट बाहिर जाने यात्रुलाई सहज होस् भनेर यस्तो निर्णय गरिएको हो। ठूला गाडीले बाटो जाम बनाउने भएकाले दशैंका यात्रुलाई गन्तव्यसम्म पुग्न समस्या हुने भन्दै यस्ता गाडीलाई रोक लगाइएको विभागको भनाइ छ। यो सडक खण्डमा अरू बेला पनि हरेक दिन जसो जाम हुने गर्दछ। तनहुँमा चितुवाको आक्रमणबाट एक बालिका घाइते भएकी छन्। जिल्लाको आबुखैरेनी गाउँपालिका 1 बरादीमा प्रेमराज गौलीकी 6 वर्षीय छोरी पर्निसा गौलीमाथि चितुवाले आक्रमण गरेको हो। शनिबार साँझ आफ्नै घरको आँगनमा खेलिरहेको अवस्थामा चितुवाले आक्रमण गरी घरदेखि अन्दाजी 10 मिटर पर लगेको थियो। तर बुबा प्रेमराजले थाहा पाई उनलाई तत्कालै उद्धार गरेका थिए। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडका अनुसार घाइते पर्निसाको स्थानीय प्राथमिक स्वास्थ्य केन्द्र 1700मा प्राथमिक उपचारपछि थप उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर चितवनमा पठाइएको जानकारी दिएका छन्। हप्ताको पहिलो दिन हिजो सुनको भाउ झण्डै 3000 रुपैयाँले बढ्यो। सुन तोलाको 1,13,000 रुपैयाँमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार सुन तोलामा 1,10,100 रुपैयाँ पुगेको थियो। यस्तै हिजो चाँदीको भाउ पनि बढेको छ। तोलामा 45 रुपैयाँले चाँदीको भाउ बढेर 1390 रुपैयाँमा कारोबार भयो। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू।
विजया दशमीको अवसर पारेर पोखरामा तेस्रो खसी बोका प्रदर्शनी हुने भएको छ। पोखरा महानगरपालिकाले खसी बोका प्रदर्शनी गर्ने भएको हो। पोखरा महानगरपालिका वडा नम्बर 28 सौर्य बजारमा आयोजना हुने खसी बोकाको प्रदर्शनीको तयारी भइरहेको वडा अध्यक्ष श्रीकृष्ण लामिछानेले जानकारी दिएका छन्। वडा र आसपासमा किसानले पालेका खसी बोकाको उचित मूल्य तथा पशुपालनलाई प्रवर्धन र किसानलाई प्रोत्साहनको लागि प्रदर्शनी आयोजना गर्न लागि पोखरा महानगरपालिका पशु सेवा शाखाका प्रमुख नवराज अधिकारीले बताएका छन्। उत्पादनमा आधारित पशुपालनलाई प्रवर्धन गर्दै स्थानीय उत्पादनलाई प्रयोग गर्ने बानीको विकास गर्नका लागि प्रदर्शनी आयोजना गरिएको उनको भनाइ छ। सराङ्गकोट खबरमा अब विदेशका खबर। हमास नेता इस्माइल हनिया र इरानका विदेश मन्त्री हौसेन अमीर अब्दुल्ला बीच कतारमा भेटवार्ता भएको छ। समाचार एजेन्सी रोइटर्समा प्रकाशित हमासको बयानमा अमीर अब्दुल्लानियाले आफ्नो लक्ष्य पूरा गर्नका लागि समूहलाई साथ र सहयोग जारी राख्ने सहमति जनाएका छन्। कतारको दोहामा दुई नेताबीच भएको भेटमा अब्दुल्लाहनियाले एक हप्ता अघि इजरायलमा गरिएको हमासको आक्रमणलाई ऐतिहासिक जित भएको बताउँदै त्यसको प्रशंसा गरेको बताइएको छ। इरानको आधिकारिक समाचार एजेन्सी इरानाले दुई नेताबीच भएको भेटघाटको एउटा भिडियो पनि साझा गरेको छ। चीनले इजरायलको कारबाही आत्मरक्षाको दायराभन्दा बाहिर पुगेको बताएको छ। चीनका विदेश मन्त्री वाङ यीले साउदी अरबका विदेश मन्त्री फैसल बिन फरहानलाई फोन गरेर गाजामा इजरायलले गरिरहेको कारबाही आत्मरक्षाको दायराबाट बाहिर पुगेको बताएको चीनको सरकारी टेलिभिजन सीसीटीभीले जनाएको छ। विदेश मन्त्री यीले इजरायलले गाजाका बासिन्दालाई सामूहिक दण्ड दिन रोक्नुपर्ने पनि बताएका छन्। चीनले इजरायल हमास बीचको संघर्ष रोक्नका लागि र शान्ति वार्ता अघि बढाउन आउँदो हप्ता विशेष दूत पठाउन लागेको पनि जानकारी गराएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। यस वर्षको मनसुन नेपालबाट बाहिरिएको छ। नेपालमा मनसुन बाहिरिने सरदर अक्टोबर 2 रहेकोमा यस वर्ष 13 दिन ढिलो गरी बाहिरिएको हो। जेठ 31मा भित्रिएको यस वर्षको मनसुन 124 दिन जति नेपालमा रहेको थियो। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागका मौसम सामान्यतया सफा रहेको छ। सोमबार देशको लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागको आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। मंगलबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागका थोरै र तराईका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव बुधबारदेखि हट्दै जाने मौसमविद प्रतिभा मानन्धरले बताएकी छन्। वर्षाको सम्भावना रहेकाले आज धान नकाट्न र हिजो अस्ति काटिएको छ भने भित्राइहाल्न किसानलाई मौसमविदहरूले सुझाव दिएका छन्। देशका धेरै ठाउँमा धान पाकेको छ। दशैंको फुलपाती अघि नै धान भित्राउने तयारीमा किसान रहेका थिए। मौसमविद मानन्धरले बुधबारदेखि मौसममा सुधार आउने भएकाले त्यसपछि मात्र धान काट्न सुझाव दिएकी हुन्। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पेट्रोलको भाउ लिटरमा 11 रुपैयाँले घट्यो। सराङकोटको तोरीपानीबाट पुनः प्याराग्लाइडिङ उडान सुरु। पर्यटन व्यवसायीहरू उत्साहित। सहकारी सञ्चालकको बदमासी जोगाउन सर्वदलीय सहमति। 25 लाखको सीमा हटाउन 15 सांसदको संशोधन। इजरायलमा श्रम स्वीकृति बन्द, खाडी मुलुकमा बाछिटाको डर। एमाले रोज्ने कि गठबन्धन जोगाउने, कोशीका मुख्यमन्त्रीको दोधार। दशैंसँगै भक्तपुरमा नवरात मेला सुरु। नयाँ बस पार्कमा घर जाने यात्रुको भिड। दैनिक 25,000 भन्दा धेरै यात्रु काठमाडौँबाट बाहिरिन थाले। गठबन्धनको भावना अनुसार अगाडि बढ्न मुख्यमन्त्री कार्कीलाई देउवाको आग्रह। सुनिल शर्मालाई वाइसिएल अध्यक्ष शेर्पालीको चेतावनी। प्रचण्ड विरुद्धको मनपरी अभिव्यक्ति धेरै महँगो पर्ने घुर्की। स्थानीय तहका कर्मचारीको आन्दोलन फिर्ता। सरकारबीच 19 बुँदे सहमति। सेनामा माओवादी पूर्व लडाकुका लागि नियमको दुरुपयोग गर्ने चलखेल स्वीकार्य नभएको कंग्रेस नेता शेखरको उद्घोष। नारायणघाट काठमाडौँ सडकमा ठूला ट्रक चलाउन रोक। खाद्यान्न लगायत अत्यावश्यक वस्तुको ढुवानी गर्ने गाडीलाई भने नरोकिने। सुनको भाउ एकै दिन झण्डै 3000 रुपियाँले बढ्यो। हमास नेता र इरानी विदेश मन्त्रीबीच कतारमा भेटवार्ता, सहयोग जारी राख्ने प्रतिबद्धता। इजरायलको कारवाही आत्मरक्षाको दायराभन्दा बाहिर पुगेको चीनको प्रतिक्रिया र यस वर्षको मनसुन नेपालबाट बाहिरियो। आज र भोलि वर्षाको सम्भावना। काटेको धान भित्राइहाल्न र आज धान नकाट्न मौसमविदहरूको आग्रह। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।